हेलो साथीहरु, म्याथ नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरुले यस च्यानल मार्फत गणितका विभिन्न समस्याहरूको सरल समाधान प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा आउने बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन आउने बनाउनुहोस्, जसले गर्दा म्याथ नेपालबाट भिडियोहरू अपलोड हुने बित्तिकै साथीहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। ओके साथीहरू, आजको विषयवस्तु रहेको छ सबट्र्याक्सन अर्थात् घटाउको बारेमा रहेको छ। ओके साथीहरू, हामी आज घटाउ गर्न सिक्छौँ, त्यो पनि सापटी नलिएर। ओके साथीहरू, हामी आज सापटी नलिएर कसरी गर्ने भनेर, घटाउ कसरी गर्ने भनेर सिक्छौँ। ओके, आज हाम्रो यो ट्रिक भिडियोमा सापटी नलिएर पनि घटाउ गर्न सकिन्छ भन्ने विषयवस्तुमा हामी छलफल गर्छौँ। यहाँ साथीहरूले देख्न सक्नुहुन्छ 7 ठुलो छ 8 भन्दा। सो हामी 8लाई 7बाट घटाउन सक्दैनौँ। सो आजको हामी यो भिडियोमा कसरी घटाउन सकिन्छ, कसरी ट्रिक युज गरेर गर्ने भनेर सिक्छौँ। ओके साथीहरू, आउनुहोस् सुरु गरौँ। ओके साथीहरू, अब एउटा इक्जाम्पल गरेर हेरौँ। ओके साथीहरू, इक्जाम्पलमा अब हामी 2 4 5 6 7 8 लाई 1 3 and 6 6 5 8 and 3। Okay, यसलाई घटाएर हेरौँ। ओके साथीहरूले, यहाँ यो घटाउको समस्या दिएको छ र यहाँ हामीले घटाउँदाखेरि यहाँ सापटी लिनुपर्ने हुन्छ, एउटा ठाउँ एउटा ठाउँ यहाँ। ओके, किनभने यहाँ 5 र 7, 7 8 भन्दा ठुलो छ र 5 6 भन्दा सानो छ, अर्थात् 6 भन्दा 5 सानो छ, त्यसैले यहाँ डाइरेक्ट घटाउन सकिँदैन। ओके साथीहरू, अब ट्रिक्स अनुसार साथीहरूले अब यसमा कुन ट्रिक्स युज गरेर गर्ने भनेपछि पहिला घट्छ हो, यो लास्टको 8बाट 3 घट्छ। ओके, घटाएर हेर्ने, 8 माइनस 3 5। ओके, 5 आइसकेपछि अब यहाँ 7बाट 8 घट्दैन। ओके, अब घट्दैन भनेपछि अगाडि यो दुईटालाई 67बाट 57, सरी 58 त घट्छ। ओके, अब हामीले यो दुईटा 67बाट 58लाई घटाउने। ओके साथीहरू, अब यहाँ हुन्छ 9। ओके, 9 लेख्दाखेरि दुईवटा सँगै घटाएको छ भने दुईवटा यसरी 0 9 यसरी लेख्ने। ओके, एन्ड यहाँ त्यस पछाडि यताको सबै सक्यो तिनवटाको। अब यहाँ अगाडि छ 5, 5 माइनस 6 छ। अब हामीले 5बाट 6 घटाउन सक्दैनौँ, तर हामी 45बाट दुईटालाई सँगै 36लाई यसरी घटाउन सक्छौँ। ओके साथीहरू, 45 माइनस 36 हुन्छ, फेरि 9 नै हुन्छ। अब दुईटा सँगै घटाएको छ भने यसरी दुईटा लेख्ने, 0 9 एन्ड यो 1बाट 2बाट 1 घटाउँदा 1। ओके साथीहरू, यो ट्रिक्स युज गरेर साथीहरूले एकदम छिटो गर्न सक्नुहुनेछ र साबटी लिने झन्झट पनि हुँदैन साथीहरूलाई। यो ट्रिक्सले समय पनि बचाउँछ इक्जामहरूमा र साथीहरूले यो ट्रिक्स युज गरेर चाँडै पनि गर्न सक्नुहुनेछ। ओके साथीहरू, अब एउटा अर्को गरेर हेरौँ। अब 3 4 0 4 6 7 minus 2 9 0 3 5 and 8। Okay, अब यसलाई गरेर हेरौँ अघिकै तरिका अनुसार। अब यहाँ 7बाट 8 घट्दैन, यो सानो छ 7, त्यसैले 8 घट्दैन, त्यसैले अब हामी अगाडि हेर्ने। ओके, 67बाट त 57 घट्छ, किनभने यो 67 58 भन्दा ठुलो छ, त्यसैले हामीले दुइटैलाई एकैचोटि घटाउँ। यहाँ 67 छ, 67बाट 58 घटाउँदा हुन्छ 0 9 नै बच्छ यहाँ पनि। ओके, दुईवटा घटाउँदाखेरि, जस्तो कि दुईवटा घटाउँदाखेरि साथीहरूले यहाँ 9 मात्रै नलेख्ने, 0 9 लेख्ने। ओके, अब यहाँ 4बाट 3 घटाउँदा 1 भइहाल्यो, 0बाट 0 0 भइहाल्यो, घट्छ सबै। अब यहाँ 4बाट 9 घट्दैन किनभने 4 9 भन्दा सानो छ। ओके साथीहरूले यहाँ देख्न सक्नुहुन्छ। अब फेरि हामीले 34बाट 29 घटाउने अर्थात् हुन्छ 0 5 अर्थात् 5। ओके साथीहरू, यहाँ 5 लेख्ने, 0 5 र 5 एउटै नै हो। यो 0 5 थप्यो भने यता साइडमा दुईवटा कसरी गर्ने भनेर साथीहरूलाई थाहा हुन्छ। ओके साथीहरू, हाम्रो एन्सर हुन्छ 50109। ओके, यो सिकाउँदा साथीहरूलाई अलिक टाइम लागेको हो होइन, नत्र यो साथीहरूले यो ट्रिक्स युज गर्नुभयो भने एकदमै सजिलै, एकदमै छिटै र कुनै मिस्टेक नगरिकन मजासँग गर्न सक्नुहुनेछ। ओके साथीहरू, अब एउटा अर्को इक्जाम्पल हेरौँ। 5 6 0 9 8 4, okay, and 1 5 9 0 7 and 6 subtraction गरिदिउँ। ओके साथीहरू, अब यहाँ फेरि हेर्न सक्नुहुन्छ साथीहरूले, यहाँ 4 सानो छ 6 भन्दा, सो यो घटाउन सकिँदैन। सो हामीले अगाडि 84बाट 76 गर्छ किनभने 76 भन्दा 84 ठुलो छ। ओके साथीहरू, अब 84बाट 76 घटाउँदा 0 8 बच्यो। ओके, 9 ठुलो छ, सो 0 घट्छ यसबाट, 9बाट 0 घटाउँदा 9, अर्थात् अब यहाँ 0 छ र यहाँ 9 छ। ओके, 0बाट 9 घटाउन मिल्दैन। ओके, सो हामीले अघिकै तरिका अनुसार अब दुईटालाई यहाँ 60बाट 59 घटाउँछौँ। सो एन्सर हुन्छ 0 1, यहाँ 5बाट 1 घटाउँदा 4। ओके साथीहरू, हाम्रो एन्सर हुन्छ 401908। ओके, अब लास्ट एउटा इक्जाम्पल गरेर हेरौँ साथीहरू। ओके, अब लास्टमा साथीहरूले अलि हार्ड खाले गरौँ होइन, यसमा साबटी कसरी लिने होइन, अब के गर्ने भनेर सबै साथीहरूलाई थाहा भइसक्यो। 6 7 5 4 3 2 एन्ड यसबाट अब घटाउँ 3 8 6 7 8 9। ओके साथीहरू, अब यहाँ साथीहरूले देख्न सक्नुहुनेछ प्रत्येक यो 2 भन्दा 9 ठुलो छ, 3 भन्दा 8 पनि ठुलो छ, 4 भन्दा 7 पनि ठुलो छ, 5 भन्दा 6 पनि ठुलो छ। अब यस्तो कन्डिसनमा साथीहरूले प्री क्यारी लिनुहोस् है। यसमा अब त्यो दुईवटा या तिनवटा माथिको ठुलो भए त्यसरी गर्न सकिन्छ, तर साथीहरूले त्यो ट्रिक्स अनुसार यसमा नगरेर अब साथीहरूले पहिले प्री क्यारी लिन पनि सिक्नुहोस्। ओके साथीहरू, प्री क्यारी लिएर कसरी गर्ने, पहिल्यै सापट्टि लिएर भन्नाले अब साथीहरूले अलि फाटो लेख्नु होला यसरी। ओके, अब यो 3ले 2लाई सापट्टि दियो, अब यो 3 2 भयो एन्ड 2 12 भयो। ओके, अब यो 4 3 भयो, यता 1 सापट्टि दियो 12 भयो एन्ड यो यसले 4लाई सापट्टि यता 3 1 सापट्टि दियो र यहाँ 4 बच्यो। ओके, फेरि यसले 7ले 5लाई सापट्टि दियो, 14 भयो यता र यो 6 भयो एन्ड 6 पनि घटेर 5 भयो, एक सापट्टि यता दियो, यसरी यो 16 भयो। ओके साथीहरू, अब साथीहरूले यसरी सजिलैसँग गर्न सक्नुहुन्छ। 12बाट 9 घटाउँदा 3, 8बाट 12 घटाउँदा, 12बाट 8 घटाउँदा 4 एन्ड 13बाट 7 घटाउँदा 6, 14बाट 6 घटाउँदा 8, 16बाट 8 घटाउँदा 8 एन्ड 5बाट 3 घटाउँदा 2। ओके साथीहरू, हामीले यसरी गर्न सक्छौँ। ओके साथीहरूले यहाँ हेर्न सक्नुहुनेछ, 12बाट 9 घटाएको छ, 12बाट 8 घटाउने, 13बाट 7 घटाउने, 14बाट 6 घटाउने, 16बाट 8 घटाउने एन्ड 5बाट 3 घटाउने र यो बिचको सबैलाई छोडिदिने। ओके एन्ड साथीहरूले यो ट्रिक्स कस्तो लाग्यो, साथीहरूले यसरी गर्न सक्नुहुनेछ, कस्तो लाग्यो साथीहरूले कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो सेयर गरेर अरूलाई पनि यो भिडियो हेर्न मौका दिनुहोला। ओके साथीहरू, अर्को भिडियोमा फेरि भेट हुने नै छ। Bye bye.